प्रिटेस्ट, प्रिटेस्ट, प्रिटेस्ट के हो यो प्रिटेस्ट, किन चाहिन्छ यो प्रिटेस्ट, कहिले हुन्छ यसको इक्जाम भन्ने सम्पूर्ण क्वेरिजहरूको एन्सर लिएर आइसकेका छौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सो सुरु गरौँ। पहिला के हो त यो प्रिटेस्ट? प्रिटेस्ट एउटा पूर्वयोग्यता परीक्षा हो जुन लोकसेवाले एकीकृत रूपमा लिने गर्दछ। अनि यसको यो यदि तपाईँ सङ्गठित संस्थाको विज्ञापनमा एप्लाई गर्न चाहनुहुन्छ वा ब्याङ्कर बन्न चाहनुहुन्छ, नेपाल प्राधिकरणमा जब गर्न चाहनुहुन्छ वा नेपाल टेलिकममा जब गर्न चाहनुहुन्छ, नागरिक लगानी कोषमा जागिर गर्न चाहनुहुन्छ वा चारवटै ब्याङ्कमा जागिर गर्न चाहनुहुन्छ भने हजुरहरूलाई प्रिटेस्ट पास गर्नै पर्छ। र प्रिटेस्टको इक्जाम कहिले हुन्छ त? लोकसेवाको क्यालेन्डर अनुसार लेभल 4 को लागि प्रिटेस्टको भेकेन्सी भदौमा र इक्जाम भनेको असौमा हुने गर्दछ भन्ने बताएको छ। र लेभल 4 को प्रिटेस्टको इक्जाम दिन न्यूनतम योग्यता भनेको एसईई पास वा +2 पास चाहिन्छ। न्यूनतम भनेको एसईई पास हुनुपर्दछ लेभल 4 मा एप्लाई गर्नको लागि। र हरेक सालको भदौमा यसको विज्ञापन आउनेछ। साथै लेभल 4 को लागि न्यूनतम योग्यता भनेको एसईई वा +2 पास हुनुपर्छ भने लेभल 5 को लागि न्यूनतम ब्याचलर पास हुनुपर्दछ। लेभल 6 को लागि न्यूनतम मास्टर्स पास हुनैपर्छ। सो अब हामी हेर्नेछौँ लेभल 4 को प्रिटेस्टको सिलेबस। यहाँ के के पढ्नुपर्छ त हामीलाई, त्योभन्दा अगाडि हामीले हेरौँ यहाँ के के भनिएको छ भने यो सङ्गठित संस्थाको चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी वा सहायक द्वितीयको जुनसुकै सङ्गठित संस्थाको चौथो पदमा एप्लाई गर्नु वा सहायक द्वितीयको पदमा एप्लाई गर्नको लागि प्रिटेस्ट अनिवार्य हुनेछ। र यसको प्रश्नपत्र भनेको क्वेसन भनेको इङ्ग्लिस र नेपाली दुवैमा हुन्छ र वस्तुगत यानि मल्टिपल चोइस क्वेसन हुनेछ र 20% नेगेटिभ मार्किङ हुनेछ र अङ्क गलत उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन, यानि 20% 20% नेगेटिभ मार्किङ हुन्छ र एन्सर दिएन भने नेगेटिभ मार्किङ हुँदैन। र बहुवैकल्पिक प्रश्नमा यहाँ क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। साथै के भनेको छ भने विषयवस्तुमा जे पाठ्यक्रममा जे लेखे पनि 3 महिना अगाडि संशोधन भएका वा 3 महिना अगाडि संशोधन भएका समसामयिक घटनाहरू सोध्न सकिनेछ। साथै यहाँ 7 मा के भनिएको छ भने पूर्व योग्यता परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले मात्र सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिइने मूल परीक्षामा सम्मिलित गराइनेछ। भन्नुको अर्थ यदि तपाईँ प्रिटेस्ट पास भइहाल्नुहुन्छ भने प्रिटेस्ट पास भएको उम्मेदवारहरूले मात्र सङ्गठित संस्थाको विज्ञापनमा एप्लाई गर्न सकिन्छ। जस्तै अहिले नि भर्खर हामीहरूले कतिजनाले एप्लाई गर्न पाइएन नि त, त्यो नागरिक लगानी कोषमा चारवटै ब्याङ्कको आएको थियो, एनबिएल, आरबिबिएल, नेपाल राष्ट्रिय ब्याङ्क, सबै ब्याङ्कमा हामीले एप्लाई गर्न सकिन किनभने हामीले प्रिटेस्ट पास गरिएको थिएन। सो कुनै पनि सङ्गठित संस्थामा एप्लाई गर्नु अघि हामीलाई प्रिटेस्ट पास गर्नै पर्छ र यो प्रिटेस्ट परीक्षा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र दिइनेछ। भन्नुको मतलब यदि तपाईँहरू प्रिटेस्ट पास भइहाल्नुहुन्छ भने 1 सालसम्म त्यसको एउटा प्रमाणपत्र दिनेछ र त्यो प्रमाणपत्रको भ्यालु 1 सालसम्म हुन्छ। भन्नुको अर्थ 1 सालसम्म तपाईँहरूले जतिवटा संस्थानको विज्ञापन खुल्यो भने त्यो सबैमा फर्म भर्न पाउनुहुनेछ। सो अब हेरौँ हामीले यहाँ पढ्नुपर्ने हाम्रो सिलेबस भनेको यहाँ टोटल 100 मार्क्सको क्वेसन आउनेछ र पास मार्क्स भनेको हामीले 45 ल्यायौँ भने हामीले पास हुनेछौँ र प्रश्न भनेको 50वटा क्वेसन हुन्छ र समय हामीसँग 45वटा मात्र हुन्छ। र के के विषयवस्तुसँग रिलेटेड आउँछ भनेको सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी भनेको general awareness, management, mathematics and service related. So अब हामी हेर्नेछौँ के के पढ्नुपर्छ भने यहाँ पहिलो रहेको छ जीके सामान्य ज्ञानबाट नेपालको भूगोल र जनसङ्ख्या। कति मार्क्स? 10 मार्क्समा नेपालको भूगोल, जनसङ्ख्या र वातावरणसँग सम्बन्धित आउँछ, जसमा विश्वको भूगोल मध्ये विश्वको भूगोलमा महासागर, महादेश, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी, ताल सम्बन्धी सामान्य ज्ञान। अर्को भनेको 1.2 मा हामीलाई नेपालको भूगोल सम्बन्धी ज्ञान, जस्तै भौगोलिक अवस्था, धरातलीय विशेषता, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत र साधन, हावापानी र जनजीवन। र अर्को रहेको छ यहाँ पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण र बसोबास सम्बन्धी ज्ञान। अनि भूगोल, वातावरण र जनसङ्ख्याबाट हामीलाई 10 मार्क्स, इतिहास र संस्कृतिबाट 10 मार्क्स, आर्थिक पक्ष र विकासबाट 10 मार्क्स, शासन पक्ष र विकासबाट 10 मार्क्स, शासन पद्धति र संविधानबाट 10 मार्क्स, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 10 मार्क्स र विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधि सम्बन्धी 10 मार्क्स गरी जिकेबाट मात्र हाम्रो 60 मार्क्स। साथै कार्यालय तथा सार्वजनिक व्यवस्थापन यानि म्यानेजमेन्ट सम्बन्धी हाम्रो 10 मार्क्स र व्यवहारिक गणित यानि म्याथबाट फेरि 10 मार्क्स र अर्को यो सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट हाम्रो 20 मार्क्स यानि जिके भनेको टोटल 60 मार्क्सको जिके, 10 मार्क्सको म्यानेजमेन्ट, 10 मार्क्सको म्याथ र 20 मार्क्सको हाम्रो पब्लिक इन्टरप्राइजेस यानि सार्वजनिक संस्थान सम्बन्धी आउँछ। सो पुरै जम्मा हाम्रो 100 मार्क्सको आउनेछ, जसमध्ये प्योर जिके भनेको हाम्रो 60 मार्क्सको भइ नै हाल्यो। सो पहिलो थियो हाम्रो भूगोल, वातावरण र जनसङ्ख्या, दोस्रोमा रहेको छ इतिहास र संस्कृति, जसमा इतिहासमा विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटना सम्बन्धी ज्ञान, नेपालको इतिहास जसमा किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक इतिहासका महत्त्वपूर्ण घटनाहरू, सामाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी ज्ञान, नेपालको सामाजिक पक्षहरू लगायत परम्परा, मूल्य र मान्यता, धर्म, संस्कृति, जात जाति, भाषा, खेलकुद, कला र साहित्य सम्बन्धी ज्ञान, आर्थिक पक्ष र विकास भनेको नेपालका आर्थिक परिसूचक जसमा आर्थिक वृद्धि, कुल गार्हस्थ्य उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, चालु खाता, भुक्तानी सन्तुलन, शोधनान्तर स्थिति, विप्रेषण दैनिक लगानी र विप्रेषण सहयोग सम्बन्धी सामान्य ज्ञान। अर्को रहेको छ हाम्रो यहाँ 3.2 मा नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा र पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी सामान्य ज्ञान, नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरू। र 4 मा रहेको छ हाम्रो शासन पद्धति र संविधान भनेको त्यसमा कानुनको अर्थ, महत्व र कानुनको स्रोतहरू, नेपालको संवैधानिक विकास, साथै नेपालको संविधान, नेपालको हालको संविधानमा संविधानको भाग 1 देखि 5 सम्म र अनुसूचीहरू, जसमा 9वटा अनुसूची रहेको छ, 35वटा भाग रहेको छ। र नेपालको शासन पद्धति तथा सङ्घ, प्रदेश र स्थानीय सरकार, अर्को लोकतन्त्र, मानव अधिकार, आवधिक निर्वाचन र बालिग मताधिकार। र 5 नम्बरमा रहेको छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था, जसबाट 10 मार्क्सको हामीले आउनेछ भनेको जसमा भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान र अन्य मुलुकसँगको नेपालको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ युएनको स्थापना, उद्देश्य, अङ्ग, विशिष्टीकृत संस्था र गतिविधि, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना, उद्देश्य, अङ्ग र गतिविधिहरू, साथै बिस्मटेक, आसियान, EU भनेको युरोपियन युनियन, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार लगानी ब्याङ्क, साफ्टा सम्बन्धी क्वेसनहरू सोध्नेछ। र 6 मा रहेको छ हाम्रो विज्ञान प्रविधि जनस्वास्थ्य समसामयिक घटनाहरू, जसमा कम्प्युटर, जसमा वैज्ञानिक मापन, मापन पद्धति र एकाइ सम्बन्धी ज्ञान, मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार तथा र नवीनतम गतिविधिहरू, कम्प्युटर र यसको प्रयोग, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सामान्य ज्ञान, जनस्वास्थ्य, रोग तथा खाद्य पोषण, सरसफाई, दैनिक जीवनमा प्रयोग हुने वस्तु जस्तै साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि सम्बन्धी ज्ञान। अर्को रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्वका समसामयिक घटना एवं गतिविधि सम्बन्धी ज्ञान, समसामयिक त्यो 3 महिना अगाडि घटेको घटनाहरू। र 7 मा रहेको छ अब हाम्रो यो म्यानेजमेन्टतर्फ, जसमा म्यानेजमेन्टतर्फ कार्यालय यानि अफिसको परिचय, महत्व, कार्य र प्रकार, कार्यालयमा सञ्चारको महत्व, किसिम र साधन, साथै कार्यालयको कार्यविधि, पत्र व्यवहार, दर्ता र चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी। जस्तै फेरि 7.4 मा के रहेको छ भने अभिलेख व्यवस्थापन। अर्को रहेको छ सार्वजनिक व्यवस्थापन, निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी ज्ञान, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक बडापत्र, महत्व र आवश्यकता, विद्युतीय शासन प्रणालीको सामान्य परिचय, मानवीय मूल्य र मान्यता, नागरिक अधिकार, कर्तव्य र दायित्व तथा अनुशासन जस्ता म्यानेजमेन्टको टपिकहरूबाट 10 मार्क्सको सोध्ने गर्छ। र अब आयो हाम्रो म्याथ, र म्याथबाट पनि 10 मार्क्सको सोध्छ, जसमा गणितका आधारभूत क्रियाहरू, एकिक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा र नोक्सान, कर कमिसन, साधारण ब्याज र मिश्रित ब्याज, औसत, मध्यक र सम्भाव्यता यानि प्रोबेबिलिटी। र लास्ट रहेको छ हाम्रो 20 मार्क्सको पब्लिक इन्टरप्राइजेस यानि सार्वजनिक संस्थान सम्बन्धी, जसमा सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्व, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासका सार्वजनिक संसाधनको भूमिका, सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण, सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान, बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान, नेपालको वित्तीय नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र धितोपत्र बोर्ड सम्बन्धी सामान्य ज्ञान। यतिबाट हाम्रो सार्वजनिक संस्थानमा आउन सकेपछि यति टपिकहरूबाट हाम्रो सार्वजनिक संस्थानको 20 मार्क्सको क्वेसन आउने गर्छ यति टपिकबाट। र यो पुरै गरेर हाम्रो 100 मार्क्सको क्वेसन सोधिनेछ र टोटल क्वेसन एमसिक्यूमा हुनेछ। ओएमआर सिटमा हामीलाई टिक लाउनु पर्ने हुन्छ र एउटा एन्सर गलत भयो भने हाम्रो 20% मार्क्स कट्टा गरिन्छ, यानि हाम्रो नेगेटिभ मार्किङ 20% हुन्छ। र यदि तपाईँहरू प्री टेस्ट पास भएन भने कुनै पनि सार्वजनिक संस्थानमा एप्लाई गर्न सक्नुहुन्न। सो राम्ररी पढ्नु। कुनै कन्फ्युजन भएमा हामीलाई कमेन्ट गरेर मजाले सोध्न सक्नुहुनेछ। हस् त, धन्यवाद।